यदि हामीले कुनै पनि फोटोसेन्सिटिभ मेटल सर्फेसमा सुइटेबल फ्रिक्वेन्सी अफ लाइटलाई इन्सिडेन्ट गराउने हो भने यो लाइटसँग एसोसिएट भएका फोटोन्सहरूले, इन्डिभिजुअल फोटोन्सहरूले एउटा एउटा इलेक्ट्रोनसँग इन्टरेक्ट गरेर त्यो इलेक्ट्रोन्सहरूलाई यहाँबाट इजेक्ट आउट गरिदिँदो रहेछ, निकालिदिँदो रहेछ। र यसरी निस्केका इलेक्ट्रोन्सहरू फ्री भएर ऱ्यान्डम डिरेक्सन्समा मुभ गर्न थाल्छन्। र यस्तो जुन इफेक्ट देखिन्छ यो फोटोसेन्सिटिभ मेटल सर्फेसमा, यसलाई भन्छौँ फोटो इलेक्ट्रिक इफेक्ट। फोटोन्सले इलेक्ट्रोन्सहरूलाई इजेक्ट गर्ने खालको इफेक्ट भयो। र यदि यो इलेक्ट्रोन्सहरूलाई एउटा पर्टिकुलर कन्डक्टरमा फ्लो गराउन सकियो भने त्यसले करेन्ट बिहेभियर देखाउँछ, इलेक्ट्रिक करेन्ट सो गर्छ, त्यसलाई भन्छौँ फोटो इलेक्ट्रिक करेन्ट भनेर। जस्तो कि एउटा एरेन्जमेन्ट्स हामीले सेटअप गरौँ। यहाँनिर मैले एउटा फोटो सेन्सिटिभ मेटल्स राखेको छु। यो एउटा फोटो सेन्सिटिभ मेटल्स हो, यो फोटो सेन्सिटिभ मेटल छ जसले चाहिँ sufficient frequency of light incident गर्यो भने त्यसमा भएका आउटरमोस्ट सेल्सका इलेक्ट्रोन्सहरूलाई इमिट गराउन सक्छ। सपोज गरौँ मैले सर्टेन फ्रिक्वेन्सीको एफ फ्रिक्वेन्सीको लाइटलाई यसमा इन्सिडेन्ट गराएँ। यसरी इन्सिडेन्ट गराउँदाखेरि यसबाट सर्टेन नम्बर अफ इलेक्ट्रोन्सहरू ऱ्यान्डमली इजेक्ट हुन सुरु गर्यो यसरी। र त्यो निस्केका इलेक्ट्रोन्सहरूको डिरेक्सन्स एकैपट्टि हुनुपर्छ भन्ने हुन्न। यसरी निस्किँदै गरेका इलेक्ट्रोन्सहरू आफआफ्नो डिरेक्सन्समा ऱ्यान्डमली मुभ गरिराखेका हुन्छन्। सपोज गरौँ यहाँनिर देख्न सकिन्छ केही इलेक्ट्रोन्सहरू एउटा पर्टिकुलर डिरेक्सन्समा होरिजेन्टल्ली यतापट्टि मुभ गरेको देखिरहेको छ र यसरी आइराखेको इलेक्ट्रोन्सलाई चाहिँ एउटा कलेक्टरले कलेक्ट गरेर राखेको छ। यो पर्टिकुलर सर्टेन नम्बर अफ इलेक्ट्रोन्सलाई यसले कलेक्ट गरेर राखेको छ। यसलाई भन्छौँ हामी एनोड भनेर। यो कलेक्टर हो। र यदि मैले यहाँनिर जुन सर्किट देखिन्छ यहाँ ब्रेक गरिदिएको छ, यदि मैले यो सर्किटलाई यहाँनिर कनेक्ट गरिदिएँ, क्लोज गरिदिएँ भने, कन्डक्टिङ वायरले क्लोज गरिदिएँ भने यो फोटो इलेक्ट्रोन्स जुन कलेक्टरमा कलेक्ट भइराखेको छ यो क्लोज सर्किटमा फ्लो हुन सुरु गर्छ। यो क्याथोडबाट इमिट भइराखेको छ र यो कलेक्टर एनोडले यसलाई कलेक्ट गरेर राखेको छ र यो कम्प्लिट सर्किट जुन एक्सटर्नल सर्किट बनाएको छ त्यो एक्सटर्नल सर्किटमा यो इलेक्ट्रोन्सहरू फ्लो हुन सुरु गर्छ र त्यसले गर्दा यो मिलिएमिटर जुन छ यसले मिनिमम सर्टेन करेन्ट सो गर्न सुरु गर्छ। र यसरी यो फोटो इलेक्ट्रोन्सले करेन्ट सो गर्यो भने यसलाई भन्छौँ फोटो इलेक्ट्रिक करेन्ट भनेर। र यो फोटो इलेक्ट्रिक करेन्ट केमा डिपेन्ड गर्छ भन्दा यो नम्बर अफ इलेक्ट्रोन्समा डिपेन्ड गर्छ, कतिवटा इलेक्ट्रोन्सहरू कलेक्टरले कलेक्ट गरेर राखेको छ। यदि मैले यहाँ हेरौँ है त, यदि मैले सपोज गरौँ कि सुरुको कन्डिसन्समा यो पोटेन्सियल मैले लगाएको छैन, जेरो छ होइन, यहाँनिर मैले केही पनि गरेको छैन, जस्ट मैले वायर मात्र जोडिदिएँ। वायर जोड्दाखेरि पनि सर्टेन नम्बर अफ इलेक्ट्रोन्सहरू कलेक्टरमा आइराखेको छ, त्यसले गर्दा केही न केही अमाउन्टमा यसले करेन्ट सो गरेर राखेको। सपोज गरौँ यो पर्टिकुलर भ्यालुको करेन्ट यसलाई माथिकोलाई चाहिँ हामी करेन्ट भनौँ, आइपी भनौँ, फोटो इलेक्ट्रिक करेन्ट, यो पर्टिकुलर करेन्ट सो गरेर राखेको छ। अब यदि मैले यसमा यहाँनिर सर्ट सर्किट मात्रै नगराएर यसमा चाहिँ मैले के गरेँ भने जुन इलेक्ट्रोन आइराखेको छ त्यो इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल्स हो, मैले एनोडमा पोजिटिभ जोडिदिएँ र यतापट्टि के गरेँ नेगेटिभ जोडिदिएँ भने अब यसले के गर्छ एउटा पर्टिकुलर इलेक्ट्रिक फिल्ड सेटअप गर्छ। यहाँनिर पोजिटिभबाट नेगेटिभ डिरेक्सन्समा जाने एउटा इलेक्ट्रिक फिल्ड सेटअप गर्छ र इलेक्ट्रोन्सहरू जहिले पनि इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सन्समा फोर्स एक्सपिरियन्स गर्छ र त्यो कलेक्टरतिर झन् बढी एक्सिलरेट हुन थाल्छ। यसरी मैले पोजिटिभ पोटेन्सियल बढाउँदै गयो भने सपोज गरौँ अघि यहाँबाट निस्किएका एक सेकेन्डमा 10वटा इलेक्ट्रोन्सहरू निस्किराखेको थियो, 10वटा इलेक्ट्रोन्सहरू निस्किराखेको थियो, त्यो मध्ये मैले पोटेन्सियल नलगाउँदाखेरि पनि 5वटा इलेक्ट्रोन्सहरू चाहिँ कलेक्टरमा कलेक्ट भइराखेको छ र त्यसले certain ampere current, certain milli ampere current show गरेर राखेको छ। यदि मैले यो पोजिटिभ पोटेन्सियल बढाउँदै बढाउँदै लग्यो भने यो इलेक्ट्रिक फिल्ड स्ट्रङ हुँदै जान्छ र त्यसले ऱ्यान्डमली मुभ गरिराखेका, ऱ्यान्डम डिरेक्सनमा मुभ गरिराखेका इलेक्ट्रोन्सहरूलाई पनि के गर्न थाल्छ, कलेक्टरतिर तान्न थाल्छ। मैले पोटेन्सियल बढाउँदै लाँदाखेरि इलेक्ट्रिक फिल्ड बढ्दै जान्छ र नम्बर अफ इलेक्ट्रोन सपोज गरौँ मैले अलिकति पोटेन्सियल बढाएँ, यो 5वटा इलेक्ट्रोन्स आएको थियो, त्यस पछाडि 7वटा इलेक्ट्रोन्स आयो, अझै बढाएँ, अझै बढी इलेक्ट्रोन्स आयो, 9वटा इलेक्ट्रोन्स आयो, अझै पोटेन्सियल बढाएँ, अझै बढ्यो अलिकति 10वटा इलेक्ट्रोन्स आयो, अब त्यसभन्दा पछाडि त इलेक्ट्रोन्सहरू त एक्स्ट्रा इलेक्ट्रोन छैन, जम्मा 10वटा इलेक्ट्रोन्स यसले इजेक्ट गरेको एक सेकेन्डमा, त्यो त तानिदिइसक्यो। अब योभन्दा पछाडि जतिसुकै पोटेन्सियल बढाए पनि अब के हुन्छ भन्दा यो कन्स्ट्यान्टली फ्लो हुन्छ। यसलाई भन्छौँ स्याचुरेसन्स करेन्ट भनेर, यसलाई भन्छौँ स्याचुरेसन्स करेन्ट भनेर। यो भयो पोजिटिभ पोटेन्सियल्समा मैले एनोडमा पोजिटिभ पोटेन्सियल्स इन्क्रिज गर्दै जाँदाखेरि photo electric current gradually increase हुँदै जान्छ र एउटा पर्टिकुलर पोइन्टमा पुगे पछाडि चाहिँ त्यो कन्स्ट्यान्ट आउँछ, त्यसलाई भन्दो रहेछौँ स्याचुरेसन्स करेन्ट। अब यसलाई अलिकति फरक वेबाट हेरौँ। यदि मैले यसमा जुन इलेक्ट्रोन्सहरू गइराखेको थियो अघि, र मैले यहाँनिर अघि एउटा प्लट बनाएको थिएँ, यो सिम्पल प्लट थियो, जसमा हामीले के गर्यौँ भने यतापट्टि पोजिटिभ पोटेन्सियल लगाएका छौँ र यतापट्टि करेन्ट लगाएको छौँ। सुरुमा केही करेन्ट थियो, मैले पोजिटिभ पोटेन्सियल बढाउँदै जाँदाखेरि बढ्दै गएको थियो र अलि पर पुगे पछाडि के भयो, कन्स्ट्यान्ट आयो। यसलाई भनौँ स्याचुरेसन्स करेन्ट। अब यदि मैले यहाँनिर हेरौँ है, यदि मैले मलाई किनकि स्याचुरेसन्स करेन्टबाट मलाई नेगेटिभ पोटेन्सियल मलाई जोड्न मन लाग्यो, यहाँनिर हेर्नुहोस् है, नेगेटिभ पोटेन्सियल जोड्न मन लाग्यो। अब यो कलेक्टरमा लिएर गएर मैले यो एनोडमा लिएर गएर के गरिदिएँ, नेगेटिभ जोडिदिएँ। यहाँबाट निस्किएका इलेक्ट्रोन्सहरू होइन, जब मैले यहाँनिर लाइट इमिट गराउँछु, लाइटलाई इन्सिडेन्ट गराउँछु, त्यसले के गर्छ, इलेक्ट्रोन्सहरूलाई इमिट गराउँछ र यो इमिट भएका इलेक्ट्रोन्सहरू ऱ्यान्डम डिरेक्सन्समा मुभ गरिराखेको थियो। मैले पोजिटिभ पोटेन्सियल लगाउँदाखेरि सबै इलेक्ट्रोन्सहरूलाई तान्यो। अब मैले के गर्दैछु, नेगेटिभ लगाउँदैछु। यहाँ जसरी सपोज गरौँ कि यसले एफ फ्रिक्वेन्सी भएको लाइटलाई इन्सिडेन्ट गराउँदैछ भनेपछि यो इन्सिडेन्ट लाइटले एसोसिएट गरेको एनर्जी कति हुन्छ भन्दा त्यो एचएफ हुन्छ, जो म्याक्स प्लाङ्क्सले डिराइभ गरिसकेका छन्। र यो मेटल सर्फेसबाट इलेक्ट्रोन्स इजेक्ट गराउनको लागि मिनिमम एनर्जी चाहिन्छ, त्योभन्दा बिलोमा यसले निकाल्न सक्दैन। त्यो मिनिमम एनर्जीलाई भन्छौँ वर्क फङ्सन, जो एचएफ not हो। यो लाइटको इन्सिडेन्ट रेडिएसन्सले बोकेर आएको एनर्जी मध्ये सर्टेन एमाउन्ट अफ एनर्जी चाहिँ इलेक्ट्रोन्स यहाँबाट इजेक्ट हुनको लागि खर्च हुन्छ र जुन बाँकी रहेको एनर्जी, सपोज गरौँ मैले एउटा सर्ट ऱ्यान्डमको लागि एउटा लिएँ, सपोज गरौँ यसले 10 जुल एनर्जी लिएर आएको छ र उकाउनको लागि 5 जुल एनर्जी युज हुन्छ यहाँबाट इलेक्ट्रोन्स इजेक्ट गर्नको लागि भने अब बाँकी रहेको 5 जुल एनर्जीले के गर्छ, इलेक्ट्रोनलाई कुदाउँछ, यहाँनिर एक्सिलरेट गराउँछ, जो काइनेटिक एनर्जीको रूपमा आउँछ। भनेपछि काइनेटिक एनर्जी कति गेन गर्दो रहेछ भन्दा त्यो एचएफ जति एनर्जी लिएर आएको छ माइनस अनि त्यहाँ निकाल्नको लागि कति एनर्जी युज भएको छ, बाँकी रहेको एनर्जीले के गर्दो रहेछ, काइनेटिक एनर्जी दिँदो रहेछ। भनेपछि यहाँबाट निस्किएका इलेक्ट्रोन्सहरूले कति काइनेटिक एनर्जी गेन गर्छ भन्दा यो एचएफ माइनस एचएफ not यति काइनेटिक एनर्जी लिएर आइराखेको हुन्छ। यो हरेक इलेक्ट्रोनसँग maximum kinetic energy HF minus HF naught हुन्छ। र यसरी इलेक्ट्रोन्स आउँदै गर्दा मलाई के गर्नु छ भने मैले यहाँ जुन करेन्ट यसले सो गरेर राखेको थियो सर्किटमा, अब मलाई के गर्नु छ, त्यो करेन्ट बन्द गर्नु छ। हेर्नुहोस् है, यो करेन्ट मलाई बन्द गर्नु छ। त्यसको लागि त मैले के गर्न पर्यो भन्दा यो नेगेटिभ चार्ज पार्टिकललाई रोक्नको लागि त नेगेटिभ पोटेन्सियल लगाउनु पर्यो। जति काइनेटिक एनर्जी बोकेर आएको छ त्यति नै काइनेटिक एनर्जी बराबरको मैले यतापट्टिबाट अपोजिङ पोटेन्सियल एनर्जी अप्लाई गर्न पर्यो, यो इलेक्ट्रोन्सको इक्विभ्यालेन्टमा हुने। भनेपछि त मैले के गरेँ, नेगेटिभ पोटेन्सियल अप्लाई गरेँ। जब त्यो नेगेटिभ पोटेन्सियल जुन छ, पोटेन्सियल इलेक्ट्रिक पोटेन्सियल एनर्जी भनेको charge into potential difference between anode and क्याथोडले exhibit गर्छ। भनेपछि मैले यहाँबाट नेगेटिभ पोटेन्सियल लगाइराखेको छु क्याथोड यो एनोडबाट, जसले गर्दा इलेक्ट्रोन्सहरूलाई डिसिलेटेड गर्न थालोस्, रिटार्डेड गर्न थालोस्, अपोजिङ फोर्स लगाउन थालोस्। मैले के गरेँ, सुरुमा अलिकति पोटेन्सियल लगाएँ। अघि इनिसियल्ली 5वटा इलेक्ट्रोन्स आइराखेको थियो कुनै पनि एनर्जी अप्लाई नगर्दा भने मैले अलिकति पोटेन्सियल बढाएँ, अब 3वटा आउन थाल्यो होइन, अझै बढी नेगेटिभ पोटेन्सियल लगाएँ, अब 2मा झऱ्यो, अझै नेगेटिभ पोटेन्सियल अप्लाई गरेँ, 1मा आउन थाल्यो, अझै बढी लगाएँ, अब त एउटा पनि आएन। त्यो एउटा पनि जुन नआउने पोटेन्सियलको कन्डिसन छ, एउटा पनि इलेक्ट्रोन नआए पछाडि त करेन्ट के हुन्छ, स्टप हुन्छ। त्यो करेन्ट जुन नआउने पोटेन्सियल जुन हामीले अप्लाई गरेका छौँ नि, त्यो minimum negative potential at which the current become zero, that is called stopping potential. यहाँनिर हेरौँ है त, जस्तो मैले यहाँनिर के गरेँ भने नेगेटिभ पोटेन्सियल अप्लाई गरेँ। अब यतापट्टि अघि 5वटा इलेक्ट्रोन्स आइराखेको थियो, अलिकति पोटेन्सियल बढाएको, नेगेटिभपट्टि बढाउँदा रिपल्सिभ फोर्सले गर्दाखेरि के भयो? यो नेगेटिभ चार्ज पार्टिकललाई नेगेटिभ पोटेन्सियलले रिपल्सिभ फोर्स लगाएर त्यो फाइभवटा मध्ये केहीवटा इलेक्ट्रोन्सहरूलाई त्यसले रिपेल गरिदियो, अलिक कम आउन थाल्यो। अझै बढी बढाएँ, अझै कम आउन थाल्यो, अझै बढी बढाएँ, अझै कम आउँदै थियो। तर एउटा पर्टिकुलर पोटेन्सियलमा पुगेपछि के भयो? जेरो भयो, करेन्टै आउन छोड्यो। यसलाई भन्छौँ स्टपिङ पोटेन्सियल भनेर। भनेपछि जुन यो मिनिमम नेगेटिभ पोटेन्सियल, जस्तो हामीले यहाँनिर देख्न सक्छौँ, मैले यसरी इलेक्ट्रोन्सहरूलाई यसरी इजेक्ट गराउँदै गर्दाखेरि अब सफिसियन्ट नेगेटिभ पोटेन्सियल पुगे पछाडि अब यो इलेक्ट्रोन्सहरू यो एनोडसम्म पुग्नै सक्दैनन्, बाटैबाट रिपेल्स हुन्छन् अथवा यहाँ गएर एनर्जी यिनीहरूले कम्प्लिटली लुज गर्छ। जति काइनेटिक एनर्जी बोकेर आएको थियो कम्प्लिटली लुज गर्छ। यदि त्योभन्दा पनि बढी अपोजिङ पोटेन्सियल लगाएको छ भने यसरी रिटार्डेड भएर अर्को डिरेक्सन्समा रिफ्लेक्ट हुन सुरु गर्छ। र यसरी काइनेटिक एनर्जीलाई कम्प्लिटली लुज गराउनको लागि जति हामीले नेगेटिभ पोटेन्सियल अप्लाई गर्छौँ त्यसलाई भन्दो रहेछौँ स्टपिङ पोटेन्सियल भनेर। यो भनेको के रहेछ भन्दा the minimum negative potential at which the photoelectric current in the circuit become zero is called stopping potential. यहाँ मैले अप्लाई गरेको जुन नेगेटिभ पोटेन्सियल, जुन मैले नेगेटिभ पोटेन्सियल यो भोल्ट मिटरले रिड गरेर राखेको हुन्छ, करेन्ट घट्दै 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 गएर एउटा पर्टिकुलर पोटेन्सियलमा पुगेपछि करेन्ट जेरो हुन्छ। त्यो जेरो हुने पर्टिकुलर नेगेटिभ पोटेन्सियललाई भन्दो रहेछौँ हामी स्टपिङ पोटेन्सियल भनेर।